प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुर महानगरपालिकामा रहेको पाटन माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटन गरेका छन्। 2072 को भूकम्पपछि क्षतिग्रस्त बनेको पाटन माध्यमिक विद्यालयको नवनिर्मित भवन प्रधानमन्त्री ओलीले आज उद्घाटन गरेका हुन्। उक्त भवन जापान सरकारको ऋण सहयोगमा नेपाल सरकार राष्ट्र पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन निकाय शिक्षाले निर्माण गरेको हो। भवनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पाटन माध्यमिक विद्यालय नेपालको इतिहास र व्यवस्थासँग जोडिएको बताएका छन्। विद्यालयले एक शताब्दीलाई अर्को शताब्दीसँग जोडेको पनि उनले बताएका छन्।
यो भवन नेपालको इतिहाससँग जोडिया छ, विभिन्न प्रणालीहरूसँग जोडिया छ, एउटा युग र अर्को युग, एउटा शताब्दी र अर्को शताब्दीसँग जोडिया छ। यसले पुलको काम गरेको छ, शताब्दीहरूका बीचमा, शासनहरूका बीचमा, सिस्टमहरूका बीचमा पुलको काम गरेको छ।
ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले नेपालका 80% बालबालिकाहरू सामुदायिक विद्यालयमा पढ्ने गरेको भए पनि गुणस्तरीय शिक्षा प्रदान गर्न नसकेको बताएका छन्। उनले पाटन माध्यमिक विद्यालयले आगामी दिनमा गुणस्तरीय शिक्षा प्रदान गर्ने विश्वास पनि व्यक्त गरेका छन्।
यो स्कुलले पनि, पाटन माध्यमिक विद्यालयले भवन राम्रो प्राप्त गर्यो, भवनलाई सुहाउने किसिमको शिक्षा पनि प्रदान गरियोस् भन्ने चाहिँ मेरो भनाइ छ।
मेयर महर्जनले गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा महानगरपालिकाले आवश्यक सहयोग गर्ने समेत बताए।